यहाँहरू सबैलाई जयमसिह तथा शालोम। आजको यस भिडियोमा हामी परमेश्वरको आराधना, स्तुति, प्रशंसा र धन्यवादको बारेमा चर्चा गर्नेछौँ। परमेश्वरलाई आराधना, स्तुति, प्रशंसा र धन्यवाद दिनु भनेको उहाँको महानता, गुण, काम र आशीर्वादलाई स्वीकार गर्दै उहाँलाई महिमा दिनु हो, अथवा उहाँको सामुन्ने झुक्नु, आदर गर्नु, उहाँको बढाइ गर्नु र उहाँलाई मात्र दण्डवत गर्नु हो। हामी पृथ्वीमा हुँदै उहाँको आराधना गर्न पाउनु आशिषको कुरा हो र हामीले यो गर्नुपर्दछ, किनकि उहाँ मात्र सबै सम्मान र आदरको योग्य हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र हामी आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आउनुहोस्, आराधना, स्तुति, प्रशंसा र धन्यवाद सम्बन्धी सम्पूर्ण बाइबल खण्डहरू मिलेर हेरौँ, ताकि यस खण्डहरूले हामीले गर्ने आराधना, स्तुति, प्रशंसामा केही सहायता पुगोस्। र यदि तपाईहरू पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामी तपाईलाई न्यानो स्वागत भन्दछौँ। सबैभन्दा पहिले भजन संग्रह 150 अध्याय, परमप्रभुको प्रशंसा। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तारवाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। भजन संग्रह 7:17 पद। परमप्रभुका धार्मिकताको कारण म उहाँलाई धन्यवाद चढाउनेछु र सर्वोच्च परमप्रभुको स्तुति म गाउनेछु। भजन संग्रह 8:1 र 2 पद। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईको नाउँ कति महिमित छ। तपाईका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईले यसो गर्नुभएको छ। भजन संग्रह 9:1 र 2 पद। हे परमप्रभु, मेरो पूरा हृदयले म तपाईको प्रशंसा गर्नेछु। तपाईका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईको नाउँमा म स्तुति गाउनेछु। भजन संग्रह 16:7 पद। मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु। मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। भजन संग्रह 18:3 र 49 पद। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। यसै कारण हे परमप्रभु, जातिहरूका बीचमा म तपाईको प्रशंसा गर्नेछु। भजन संग्रह 22:22 र 23 पद। म मेरा भाइहरूका सामुन्ने तपाईको नाउँको घोषणा गर्नेछु। सभाको बीचमा म तपाईको प्रशंसा गर्नेछु। परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर। याकूबका सबै सन्तान हो, उहाँको महिमा गर। हे इजरायलका सबै सन्तान हो, उहाँको भक्ति गर। भजन संग्रह 22:25 र 26 पद। ठुलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाई नै हुनुहुन्छ। तपाईको डर राख्नेहरूका सामुन्ने म आफ्नो भाकल पूरा गर्नेछु। गरिबहरू खाएर तृप्त हुनेछन्। परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूका हृदय सदा जीवित रहन्। भजन संग्रह 28:7 पद। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ। उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। भजन संग्रह 30:4 र 12 पद। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर। यस हेतुले कि मेरो मनले तपाईको स्तुति गान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईमा धन्यवाद चढाउनेछु। भजन संग्रह 33:1-3 पद। हे धर्मी जन हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदो छ। वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर। दस्तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ। जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाऊ। भजन संग्रह 149 अध्याय। परमप्रभुका प्रशंसाको गीत। हालेलुया। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ। पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्ना सृष्टिकर्तामा इजरायल रमाओस्। सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित होउन्। नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्। खैजडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्, किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ। नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। पवित्र जनहरू यस्तो सम्मानमा उल्लसित होउन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउन्। तिनीहरूका मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूको हातमा दुई धारे तरबार रहून्। भजन संग्रह 34:1-3 पद। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। भजन संग्रह 35:18 र 28 पद। ठुलो समुदायमा म तपाईमा धन्यवाद चढाउनेछु। विशाल जनसमूहमा म तपाईको प्रशंसा गर्नेछु। मेरो जिब्रोले तपाईको धार्मिकताको बखान गर्नेछ र म तपाईको प्रशंसा दिनभरि गर्नेछु। भजन संग्रह 40:3 पद। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। भजन संग्रह 42:5 र 11 पद। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 43 को 4 र 5 पद। तब म परमेश्वरको वेदीमा जानेछु, मेरा परमेश्वर कहाँ, जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ। म वीणा बजाउँदै तपाईँको स्तुति गर्नेछु। हे परमेश्वर, मेरा परमेश्वर, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 45 को 17 पद। तपाईँको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु। यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईँको प्रशंसा गर्नेछन्। भजन सङ्ग्रह 47 को 1, 6 र 7 पद। हे सबै जाति हो, ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। परमेश्वरको प्रशंसा गाऊ, स्तुति गाऊ, हाम्रा राजाको प्रशंसा गाऊ, स्तुति गाऊ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाऊ। भजन सङ्ग्रह 48 को 1 र 10 पद। परमप्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ। हाम्रा परमेश्वरको नगरमा, उहाँको पवित्र पर्वतमा। हे परमेश्वर, तपाईँको नाउँ जस्तो छ त्यस्तै पृथ्वीको पल्लो छेउसम्मै तपाईँको प्रशंसा पुग्दछ। तपाईँको दाहिने बाहुली धार्मिकताले भरिएको छ। भजन सङ्ग्रह 148 अध्याय। सारा विश्वलाई परमेश्वरको प्रशंसा गर्ने आह्वान। हालेलुया। स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँका प्रशंसा गर। हे सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे चम्किला तारा हो, उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो, तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परमप्रभुका नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। उहाँले तिनलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिल्यै नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परमप्रभुको प्रशंसा गर। हे विशाल जलजन्तु हो र सबै गहिरा सागर हो, बिजुली र असिना, हिउँ र बादल उहाँको वचन मान्ने आँधीबेरी हो। पहाडहरू र सबै डाँडाहरू हो, फल फलाउने रुखहरू र सबै देवदारू हो, जङ्गली जनावर र सबै गाईबस्तुहरू हो, ससाना जन्तु र उड्ने पंक्षीहरू हो, पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू परमप्रभुको प्रशंसा गर। यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ। उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि उच्च छ। उहाँले आफ्ना मानिसहरूका निम्ति एउटा सिंह खडा गर्नुभएको छ, जो उहाँका पवित्र जनहरू, उहाँको हृदयका नजिक रहने इजरायलका प्रशंसा हुन्। हालेलुया। प्रस्थान 15:1-3 पद। तब मोशा र इजरायलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए। म परमप्रभुको स्तुति गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। पहिलो इतिहास 16:7-10 पद। त्यस दिन आसाप र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाऊदले पहिलोपल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। उहाँको निम्ति गाऊ, उहाँको प्रशंसाको स्तुति गाऊ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। भजन सङ्ग्रह 51:15 पद। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। भजन सङ्ग्रह 56:10 पद। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु। भजन सङ्ग्रह 57:7-11 पद। मेरो हृदय स्थिर छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण, जाग। हे वीणा र सारङ्गी, जाग। म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु। मानिसहरूको बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईँको महिमा सारा पृथ्वीभरि व्यक्त होस्। भजन सङ्ग्रह 61:8 पद। तब म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु र दिनहुँ मेरा भाकलहरू पूरा गर्नेछु। भजन सङ्ग्रह 63:3-5 पद। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। भजन सङ्ग्रह 66:1, 2, 4, 17 र 20 पद। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर। उहाँका नाउँको महिमाको स्तुति गाऊ। उहाँको प्रशंसालाई महिमित तुल्याऊ। सारा पृथ्वी तपाईँको अघि झुक्दछ। तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्। तिनीहरूले तपाईँको नाउँको भजन गाउँछन्। मैले मेरा मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। भजन सङ्ग्रह 67:3-5 पद। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्। सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्। जाति जातिहरू प्रसन्न होऊन् र आनन्दले गीत गाउन्, किनकि तपाईले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। हे परमेश्वर, मानिसहरूले तपाईको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईको प्रशंसा गरून्। भजन संग्रह 147 अध्याय। सर्वशक्तिमान परमेश्वरको प्रशंसा। हालेलुया। हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो। उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ। उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक एकलाई आ-आफ्नो नाउँ दिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा पालिदिनुहुन्छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाऊ, वीणा बजाएर हाम्रा परमेश्वरको स्तुति गर। उहाँले आकाशलाई बादलले ढाक्नुहुन्छ र पृथ्वीलाई वर्षा दिनुहुन्छ अनि पहाडहरूमा घाँस उमार्नुहुन्छ। उहाँले भोकाएका पशुहरूलाई र कागका बचेराहरूलाई आहार दिनुहुन्छ। उहाँ घोडाहरूको बलमा अथवा मानिसहरूको खुट्टामा प्रसन्न हुनुहुन्न, तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। हे यरूशलेम, परमप्रभुको स्तुति गा। हे सियोन, आफ्ना परमेश्वरको प्रशंसा गर, किनकि उहाँले तेरा सहरका ढोकाहरू सुदृढ पारिदिनुहुन्छ अनि तभित्र बास गर्ने मानिसहरूलाई आशिष दिनुहुन्छ। उहाँले तेरा सात सिमानामा शान्ति स्थापित गरिदिनुहुन्छ। उहाँले तँलाई असल गहुँले तृप्त पार्नुहुन्छ। उहाँले पृथ्वीमा आदेश पठाउनुहुन्छ। उहाँको वचन अति तेज गतिले दौडन्छ। उहाँले ऊन जस्तै गरी हिमपात गराउनुहुन्छ अनि तुसारो खरानी झैँ छरिदिनुहुन्छ। उहाँले असिना कंकड झैँ वर्षाउनुहुन्छ। उहाँका कठ्याङ्ग्रिने चिसो बतासमा को टिक्न सक्छ? उहाँले आफ्ना वचन पठाउनुहुन्छ र ती पगाल्नुहुन्छ। उहाँले आफ्नो बतास चलाउनुहुन्छ र पानी बग्न थाल्दछ। उहाँले आफ्नो वचन याकूबलाई र आफ्ना नियम र विधिहरू इजरायललाई देखाउनु भएको छ। अरू कुनै जातिको निम्ति उहाँले यस्तो कार्य गर्नुभएको छैन। तिनीहरूले उहाँका नियमहरू जान्दैनन्। हालेलुया। यशैया 42:10-12 पद। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, उहाँको प्रशंसा पृथ्वीको पल्लो छेउदेखि गर। हे तिमी समुद्रमा यात्रा गर्ने र त्यसमा भएका सारा थोक हो, हे टापुहरू र तिनका सबै बासिन्दा हो, मरुभूमि र त्यसमा भएका नगरहरूले आ आफ्नो स्वर उचालुन्। केदार बसेका बस्तीहरू समेतले गाउन्, सेलाका मानिसहरू आनन्दले गाउन्, तिनीहरू पर्वतका टाकुराबाट कराउन्। तिनीहरूले परमप्रभुलाई महिमा देऊन् र टापुहरूमा उहाँको प्रशंसाको घोषणा गरून्। भजन संग्रह 68:4, 19, 26 र 32 पद। परमेश्वरको निम्ति भजन गाओ, उहाँका नाउँको स्तुति गाओ, बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परमप्रभु हो, तिमीहरू उहाँको अघि उल्लासित हौ। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ।
ठूलो सभामा परमप्रभुको प्रशंसा गर, इजरायलको समुदायमा परमप्रभुको प्रशंसा गर। हे पृथ्वीका राज्य हो, परमप्रभुको स्तुतिगान गर, परमप्रभुका प्रशंसाको स्तुति गाओ। भजन संग्रह 69 को 30 देखि 31 र 34 पद। स्तुति गाएर म परमप्रभुको नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। बलिको साँडे भन्दा यी कुराले परमप्रभुलाई बढी प्रसन्न पार्नेछन्। सिंह र खुर भएको गोरु भन्दा पनि बढी प्रसन्न पार्नेछन्। स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलहल गर्ने साराले उहाँको प्रशंसा गरून्। भजन संग्रह 71 को 8, 14 र 22 देखि 23 पद। मेरो मुख तपाईको प्रशंसाले भरिएको छ, सारा दिन तपाईको प्रतापको घोषणा गर्दछु। तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ धेरै तपाईको प्रशंसा गर्नेछु। हे मेरा परमेश्वर, तपाईको विश्वसनीयताको निम्ति म वीणा बजाएर तपाईको प्रशंसा गर्नेछु। सारङ्गी बजाएर म तपाईको प्रशंसा गर्नेछु। हे इजरायलका पवित्र परमेश्वर, जब म तपाईको प्रशंसा गाउँदछु, मेरा ओठहरू हर्षले कराउनेछन्। म जसलाई तपाईको उद्धार गर्नुभएको छ। भजन संग्रह 74 को 21 पद। थिचोमिचोमा परेकाहरू शर्ममा पनि पछि नहटुन्, दुखी र दरिद्रहरूले तपाईका नाउँको प्रशंसा गरून्। भजन संग्रह 86 को 12 पद। हे परमप्रभु मेरा परमेश्वर, मेरा सम्पूर्ण हृदयले म तपाईको प्रशंसा गर्नेछु। भजन संग्रह 89 को 5 पद। हे परमप्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईको आश्चर्यकर्मको र तपाईका विश्वस्तताको समेत प्रशंसा गर्दछ। भजन संग्रह 92 को 1 देखि 4 पद। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईको करुणाको र राति तपाईको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। भजन संग्रह 95 को 1 देखि 3 र 6 पद। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। एफिसी 5 को 19 र 20 पद। एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाउँ। प्रकाश 19 को 1, 3, 4, 5, 6 र 7 पद। त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो भिडले चर्को स्वरमा यसो भनिरहेको जस्तो सुने, हालेलुया, मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्। तिनीहरूले फेरि एकपल्ट उच्च स्वरले भने, हालेलुया, त्यो महानगरी जलेको धुवाँ सदा सर्वदा मास्तिर गइरहन्छ। अनि ती 24 धर्मगुरु र ती 4 जीवित प्राणीहरूले घोप्टो परेर सिंहासनमा विराजमान हुनुभएको परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमेन, हालेलुया। तब सिंहासनबाट यस्तो भनिरहेको एउटा आवाज आयो, हाम्रा परमेश्वरको प्रशंसा गर, उहाँका सबै दास हो तिमीहरू साना र ठुला, जसले उहाँको भय मान्दछौ। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लँदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर र सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। भजन सङ्ग्रह 96:1-4 पद। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी, परमप्रभुको निम्ति गाओ, परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जाति जातिका बीचमा उहाँको महिमाको घोषणा गर, सबै मानिसहरूको बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर, किनकि परमप्रभु महान हुनुहुन्छ, उहाँ प्रशंसाको योग्य हुनुहुन्छ, सारा देवहरूको भन्दा बढी उहाँकै डर राख्नुपर्छ। भजन सङ्ग्रह 97:12 पद। हे धर्मी हो, परमप्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गर। भजन सङ्ग्रह 98:1 र 4-6 पद। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। हे सारा पृथ्वी, आनन्दसँग परमप्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय घोषणा गर। परमप्रभुको निम्ति वीणाको लय निकाल, वीणा र मधुर स्वरले, तुरही र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषण गर। भजन सङ्ग्रह 101:1 पद। म तपाईँको प्रेम र न्यायको गीत गाउनेछु, हे परमप्रभु, म तपाईँको प्रशंसा गाउनेछु। प्रेरित 16:25 पद। पावल र सिलास प्रार्थना गर्दै गीत गाएर परमेश्वरको प्रशंसा गर्दै थिए। रोमी 15:10-11 पद। र फेरि यस्तो भनिएको छ, ए अन्य जाति हो, उहाँको प्रजासँग आनन्द मनाऊ। र फेरि ए सारा अन्य जाति हो, प्रभुको प्रशंसा गर र सबै मानिसहरूले उहाँको प्रशंसा गरून्। दोस्रो कोरिन्थी 1:3 पद। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। हिब्रू 13:15 पद। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि आशिषमय महसुस भयो भने कमेन्टमा आमेन लेख्न नभुल्नुहोला। सत्य र प्रेमिलो परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।